सर, यहाँलाई हार्दिक स्वागत।
Thank you so much, धन्यवाद।
फेरि एउटा यो जनआस्थामा एउटा समाचार आएछ होइन, त्यहाँ चाहिँ तपाईँको उपसभामुखको स्वकीय पहिला तपाईँको तारा राईलाई राखिएको रहेछ र पछिबाट हर्क साम्पाङले दिपकजङ ठाकुरलाई निलम्बन गरिसके पछाडि अनि प्रतिशोध भनौँ या के हो, कुनै यो संयोग हुनसक्छ, तपाईँको स्वकीय चाहिँ तारा राईलाई चाहिँ निकालेर अहिले तपाईँको फेरि दिपकजङ ठाकुरलाई नै त्यहाँ राखिएको जस्तो तरिकाको न्युजहरू आएको रहेछ। खास के हो सर यो? तपाईँले केही यो न्युज पढ्नु भएको छ, बुझ्नु भएको छ?
मैले पनि हेरेको थिएँ, मलाई त्यति साह्रो सन्चो छैन, तैपनि मैले यसो हल्का फुल्का अपडेट गरेको छु। होइन, यो त अब हुने नै थियो, किनभने हर्क साम्पाङज्यूले बहुत महत्त्व दिएर तराईको मधेसको एउटा उत्पीडित चेलीलाई सांसद बनाउनु भयो। उनी राजनीतिक रूपमा लगभग केटाकेटी स्वभावको, राजनीतिक क्षमता नभएको, विदेश नीति नबुझेको, कानुन नबुझेको, तैपनि मधेसको प्रतिनिधित्व हुन्छ भनेर पहिला सांसद बनाउनु भयो। अब उनी चाहिँ यो लगनखेलबाट धुलीखेल कता हो थाहा नपाउने मान्छे, अब न भू राजनीति थाहा छ, न राजनीति थाहा छ, न बोल्न जान्दछिन्। अब होला अलिअलि एकाडेमिक क्वालिफिकेसन होला। अब तराईको नाई हजाम समुदायको छोरी चेली भनेर उत्पीडित जाति, उत्पीडित वर्ग र मधेसी समुदायलाई न्याय गर्ने गरी, जबकि पार्टीभित्र चाहिँ अरू जहाँबाट भोट चर्को आएको छ त्यहीँबाट सांसद छान्नुपर्छ भन्ने दबाब थियो, तर उहाँले मधेसलाई सम्मान दिनुभयो, इज्जत दिनुभयो र यिनै दिपक ठाकुरहरूले पनि त्यतिखेर ज्यान छाडेर जसरी पनि रुबीलाई बनाउने कसरत गरेका रहेछन्। त्यो किन त्यसो गरे भन्ने कुरो चाहिँ अहिले खोल्नमा आएको छ। अनि अहिले पछिल्लो समय सभामुख उहाँले अब सांसद त बनाउनु भयो, अब उहाँले चाहेको भए त्यो उपसभामुख काम छैन त्यो पदको, आखिर त्यो मानको खातिर मान हो, त्यो भाइटल पोस्ट पनि होइन, त्यो की पर्सन हुने पनि होइन, त्यहाँ गएर सहायक पद हो भनेर उहाँले वास्ता नगर्न सक्नुहुन्थ्यो। तर उहाँले कूटनीतिक गोटी चालेर रणनीतिक चातुर्यताका साथ यी रुबी कुमारी ठाकुरलाई तपाईँको उपसभामुख बनाइदिनु भयो।
होइन, मैले त्यति बेला माननीय हर्क साम्पाङसँग प्रत्यक्ष भेट्न पनि भनेको थिएँ, तपाईँहरू अहिले उपसभामुखमा जानु उपयुक्त हुन्छ र भन्दाखेरि राम्रै हुन्छ भन्नुभएको थियो उहाँले, होइन क्या?
होइन, त्यो सही पात्र उपयुक्त व्यक्ति भइदिया भए पार्टी, राजनीति र देशलाई फाइदा हुन्थ्यो। गलत पात्र हुनाले पार्टीलाई पनि घाटा पर्यो, अब उल्टै देशलाई पनि घाटा लाग्छ।
होइन, तपाईँको रुबीजीलाई उपसभामुखमा पुर्याउनु त हर्क साम्पाङको निगाहमा अथवा हर्क साम्पाङको माया ममता प्रेमले नै त यो त्यो ठाउँमा पुर्याएको हो। किनभने हर्क साम्पाङले दया माया नगरेको हुन्थ्यो भने उनले सभामुख के अरे यो समानुपातिक सांसद नै बनाउँदैन थियो, होइन? रुबीको ठाउँमा तपाईँको मन्दिरा मोक्तान बन्थ्यो होला, अरू कोही बन्थ्यो होला। किनभने मन्दिरा मोक्तानलाई त तपाईँको धरान ल तपाईँ अब सांसद बन्दै हुनुहुन्छ आउनुहोस् भनेर धरान बोलाइसकिएको अवस्था थियो, होइन? तर फेरि पछिबाट तपाईँको हर्क साम्पाङले के सोच्नुभयो, मधेसलाई दिनुपर्छ भन्ने सोच्नुभयो होला, अनि रुबीलाई दिनुभयो। यदि रुबीलाई समानुपातिकमा नल्याइएको हुन्थ्यो भने उनी सांसदै बन्नुहुन्न थियो। सांसद नबनेपछि तपाईँको के अरे सभामुख बन्ने कुरै हुँदैन थियो। त्यस कारणले हर्क साम्पाङको दया माया करुणाले त यो उहाँले पोस्ट पाएको भन्न सकियो नि, होइन?
अवश्य, बिल्कुलै सही हो, किनभने त्यहाँ अरू अप्सनै थिएन। हर्क साम्पाङकै कारण उहाँ श्रम संस्कृतिमा आएको, श्रम संस्कृतिमा आएकै कारण र हर्क साम्पाङले माया गरेकै कारण सांसद बनेको। सांसद मात्रै सीमित हुनुहुन्थ्यो, अझ इगो लिइदिएको भए होइन, अब उपसभामुख भने मन्त्री सोसर त्यो संवैधानिक पद, त्यहाँ नमस्कार गर्नुपर्छ। अब हामीभन्दा धेरै जुनियर मान्छेलाई के को नमस्कार गर्नु हुँदैन भने भए तपाईँको रुबी कुमारी ठाकुर रिङ आउट हुन्थिन्, सांसद मात्रै रहन्थिन्। सांसद मात्रै रहेको भए अहिले पनि भगवान् भनेर बस्थिन् होला, पूजा गर्थिन् होला, उनलाई पद नपचेको। अब अहिले पार्टीले एउटा सोचेर धेरै कुरा विचार गरेर तारा राई बहिनीलाई पठायो, त्यो उपयुक्त निर्णय थियो। तारा राई आफैमा रुबीभन्दा राम्रो मान्छे हो, होइन, उनी उपयुक्त पात्र हुन्, तर आफूभन्दा योग्यतम व्यक्तिलाई फेरि उनले हटाएर उनलाई चाहिने रहेछ तिनै दिपकजङ ठाकुर, के कसो हो उनीहरूको?
त्यो यो न्युज के छ एकपटक हेर्नु नि त।
म हेरिदिन्छु, न्युज एकचोटि हेर्छु, त्यसपछि हामी थप कुरा गर्छौँ। यहाँ न्युज रहेछ, उपसभामुख काण्ड धेरै कुराहरू छन् भन्ने आएको छ। व्यक्तिलाई नियुक्त गर्नुहोस्, यसले बाहिर पनि राम्रो सन्देश जान्छ। मैले केन्द्रीय सदस्य भएको कारण पार्टीकै काममा लाग्नुपर्ने हुन्छ। तर उनीहरू सचिवालयमा मधेसको कसैलाई छिराउनु पनि तयार भएनन्। उल्टै दिपकले जवाब फर्काए, मधेसका मान्छे धेरै स्वार्थी हुन्छन्, एक न एक दिन अप्ठ्यारोमा पार्छन्। यही कारण यहाँ जतिको एक्टिभ मान्छे सचिवालयमा बस्दा सभामुख सफल हुनुहुन्छ। रुबी सफल हुनु भनेको श्रम संस्कृति पार्टी सफल हुनु हो। म सचिवालयमा बस्न कुनै हालत भन्न चाहने, उनीहरू म नभई नहुने भएपछि एकपटक पार्टी अध्यक्षलाई सोध्नुहोस्, उहाँले ओके भन्नुभएको खण्डमा मात्र सोध्छु भन्ने जवाब दिएँ। हर्क साम्पाङज्यूले समेत उहाँलाई पार्टी काममा लगाउनु पर्छ हौ भन्दा पनि समेत मान्दै मानेनन्। यसरी 3 महिना अगाडि मलाई उपसभामुखको सचिवालयमा राख्न खुट्टा मात्र ढोग्न बाँकी राखे होलान्, तर 3 महिनामै मलाई हटाएको खबर मिडियाबाट थाहा पाउनु पर्यो। यो जस्तो दुःखद अरू के हुन सक्छ भनेपछि अब यो मैले यसलाई एक्सप्लेन गर्दै जान्छु। रुबी कुमारी ठाकुरले सम्पूर्ण हिसाबले कम्प्लिटली श्रम संस्कृतिसँग सम्बन्ध तोड्नु भएछ, नाता सम्बन्ध। किनभने अब अहिले संविधान त उहाँलाई कानुन त सदस्य बन्न मिल्दैन। तर तपाईँले हेर्नु न, सभामुख गुप्त रूपमा रासोपाको, तर उहाँ लगभग घोषित रूपमा चाहिँ श्रम संस्कृति विरोधी भनेपछि यस्तो हुँदो रहेछ कि यो जस्तो दुःखद कुराहरू के हुन सक्छ। पार्टीको दोस्रो बैठकदेखि केन्द्रीय सदस्यको भूमिकामा छु, पटक पटक श्रमदान अभियानमा जोडिएको छु। नियुक्ति दिँदै गर्दा रुबीले भनेको झलझली सम्झिरहेको थिएँ। मैले केही बिराएँ भने बहिनी सम्झेर थप्पड हान्नुभयो हुन्छ दिदी, उमेरमा पनि सिनियर रहेछिन् तारा राई, उसै त पार्टीमाथि जातीयताको ट्याग लागेको छ। त्यही कारण उपसभामुखको सचिवालयमा मधेसका मान्छे राख्न जोड गरेँ, तर कतिपय आवेदन नै लुकाइदिने काम समेत भयो दिपक ठाकुरबाट। समाजले कुरा काट्छ, तपाईँहरूकै समुदायको मान्छेलाई कार्यालय सहयोगी चालकमा नियुक्त गरौँ भनेर पटक पटक आग्रह गरेँ। सभामुख राष्ट्रिय सभाका अध्यक्षलाई सहसचिव सरह स्वकीय सुविधा दिएको भए पनि उपसभामुखलाई त्यस्तो सुविधा छैन। संसद सचिवालयबाट कम्प्युटर अपरेटर, कार्य सहयोगी र ड्राइभर मात्रै पाउने हो उपसभामुखले। उनको सचिवालयमा मध्य प्रदेशका कुनै व्यक्ति नियुक्त गर्न सकिएन। काम त यसरी गराउनु पर्थ्यो। यही कारण सचिवालयमा जेनुकला राई, मङ्गल सिंह राई र चालकमा जितराज राई नियुक्त भए। तपाईँहरूकै भाषा संस्कृति बुझ्ने एकजना मधेसी जसरी पनि राख्नुपर्छ भनेर कर गरेपछि उपसभामुखको गृह जिल्लाभन्दा बाहिर रौतहटकी निकी चौधरीलाई नियुक्त गरिएको छ। घरबार चलाउन गाह्रो भएको मान्छेलाई राख्दा उसको उद्धार हुन्छ, पार्टीको छवि बन्छ भनेर मेरै जोड बलपछि निकीलाई सचिवालयमा राखिएकोमा सवारी चालकमा मध्य प्रदेशकै एकजनाले आवेदन दिएका रहेछन्, तर उनको आवेदन दिपकले लुकाइदिएको चाल पाएँ। बीचमा रुबी ठाकुरको घर पुगेको छु। मान्छेले आकाशै छोए पनि भुइँलाई बिर्सनु हुँदैन। यदि आफूले टेकेको जमिनलाई बिर्सिएको खण्डमा एक दिन पछुताउनु पर्ने हुन्छ नराम्रोसँग। जुन समुदायबाट उठेको हो सो सर्कलको पात्रलाई किन सचिवालयमा राखिएन होला, अहिले बल्ल रहस्य बुझ्दैछु। उपसभामुख जन्मिएको गाउँ हो जनकपुर धाम उपमहानगरपालिकाको मुजेलिया। बुवा सोगरात र आमा रेणुकासँग भेट गरेको छु मैले पनि। मुजेलिया गाउँमा हजाम परिवारमा जन्मिएर आज यो स्थानमा पुग्नु गर्वकै कुरा हो। केही दिन अगाडि सुनसरीको चतरामा एउटा कार्यक्रम हुँदै थियो। उपसभामुख पनि जाने तय भयो। मैले नासु तहका कर्मचारी पनि लैजानुस् भन्दा टेरेनन्। उनै दिपक पछि आए। उनीहरू चतरातिर लागेपछि म पार्टीको कामको सिलसिलामा दार्चुलातिर लागेँ। दार्चुलाबाट फर्किँदै गर्दा आएको खबरले म सख्त भएँ। उपसभामुखलाई पटक पटक फोन गरेँ, कुनै जवाफ आएन। हर्क साम्पाङले दिपक ठाकुरलाई निलम्बन गरेको खबर सार्वजनिक भएको केही घन्टामै उपसभामुखको सचिवालयमा भएका सबैलाई हटाइएछ। यो घटनापछि उनै दिपकको भनाइ स्मरण गर्छु, मधेसका मान्छे स्वार्थी हुन्छन्, एक न एक दिन अप्ठ्यारोमा पार्छन्। उनले भनेझैँ उपसभामुख अहिले अर्का ठाकुरको कारण अप्ठ्यारोमा परेकी छिन्। मैले नखाएको विष त कहिल्यै लाग्दैन। अहिले उल्टै म माथि उल्टै हिलो छ्याप्ने काम भइरहेको छ। आरोप लगाउन त सजिलो छ, तर पुष्टि गर्ने जिम्मेवारी उनीहरूकै हो। मेरो कल डिटेल्स हेरियोस् वा कुनै विधि वा प्रक्रिया लगाइयोस्। मैले नै रुबी र दिपकको विशेष गरी दोस्ती अस्पतालको आकस्मिक बास जस्ता खबर गत हप्ता जनआस्थालाई दिएको भनिरहेका छन्। हुन त फुलको आँखामा फुलै संसार भनिन्छ, जस्तो दृष्टि उस्तै सृष्टि। भूमिगत शैलीमा जेनुकला, मङ्गल सिंह, जितराज र मलाई जिम्मेवारीबाट हटाउनेहरूले भनुन्, पार्टीले सिफारिसै नगरेको र संसद सचिवालयले नचिन्ने दिपक त्यहाँ कसरी हाबी भइरहेका छन्? उनीहरूको जस्तो दिमाग मेरो छैन। म सम्पन्न परिवारमा जन्मी हुर्किएको कर्मशील नारी हुँ। कसैलाई पहिला खुट्टा ढोगेर सचिवालयमा बस्न आग्रह गर्ने र 3 महिना नहुँदै मानमर्दन गरेर निकाल्ने निर्णय एकदम तल्लो स्तरमा भयो। उपसभामुखले दिदी छोडिदिनुहोस् भनिदिएको भए म सहजै किनारा लाग्थेँ। उनीहरूले मेरो कुभलो र उल्टो सोचे पनि कार्यकाल सफल होस् भनेर यसरी उहाँको यो न्युज आएको रहेछ।
तर लेख्ने पनि नाम पनि होला त।
उहाँ तारा राईजी हुनुहुँदो रहेछ, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ श्रम संस्कृति पार्टीको।
हजुर।
अब यसबाट के बुझियो भने त्यहाँ केही खिचडी पाकेको छ, कति कुराहरू बाहिर भन्न मिल्लान्, कति नमिल्लान्। र दिपकलाई उपसभामुख रुबीले अनाधिकृत रूपमा आफ्नो सचिवालयको सदस्य सरह राख्नुपर्ने कारण के? उहाँको औपचारिक नियुक्ति पनि छैन। अहिले त औपचारिक भयो होला, के भयो मलाई थाहा छैन, कोही न कोही पिए त राख्नु पर्छ, राख्दिन्। र उनी किन दिपक जङ ठाकुरको इसारामा हिँड्छिन् र उनले दिपक जङलाई छोड्न नसक्नुको भित्री कारण के? अस्पतालको बास, दोस्ती आदि इत्यादि भनेको छ। यी परे आफै विवाहित मान्छे, उनी अविवाहित भनेपछि पार्टी एउटा बाल बाल ठुलो दुर्घटनाबाट बचेको रहेछ। र नैतिकताको कुरोमा हर्क साम्पाङ त मिसाल हो, उहाँले नैतिकतामा सम्झौता गर्नुहुन्न। र यो कुरोको आधारमा के नतिजा निकाल्न सकिन्छ भने रुबीजीलाई एक्सपिरियन्स पनि भयो, केही महिना उपसभामुखको टेस्ट पनि लिनुभयो, तर टेस्टेड एन्ड फेल्ड हुनुभयो। सांसदको रूपमा पनि उहाँको खासै प्रभावकारी भूमिका रहँदैन थियो। त्यसकारण उहाँलाई अवकाश दिने, कानुनी बाटो खोज्नु नि श्रम संस्कृतिको लागि सबैभन्दा राम्रो उपयुक्त बाटो हुन्छ। समानुपातिक सूची भनेको बदल्न सकिन्छ। उहाँ समानुपातिक सांसद नरहेको खण्डमा चाहिँ उहाँलाई उपसभामुख पद पनि उहाँको स्वतः रिक्त हुन्छ, उहाँको हट्छ। त्यसकारण उहाँले खास गरी यो प्रधान न्यायाधीश नियुक्तिको सवालमा खेलेको भूमिका होस् या अरू, उहाँ यो उपसभामुखबाट रिटायर हुनसाथ दिपक जङ ठाकुरहरूसँग मिलेर राजसभा जानुहुन्छ, यो कुरामा कुनै डाउट छैन। त्यसकारण
ए भनेपछि अब उपसभामुख रुबी कुमारी ठाकुरको यात्रा चाहिँ भविष्यमा राजसभातिर भन्ने हो।
राजसभा होला या अरू होला, उहाँ फर्केर पनि अब यो जुनीमा श्रम संस्कृतिमा आउनुहुन्न र उहाँलाई अब आए पनि स्पेस छैन, किनभने उहाँले पार्टीको मूल्य मान्यता, खास गरी त्यो त हर्क साम्पाङको स्वार्थसँग जोडिएको कुरा थिएन नि त, मेरिटोक्रेसीसँग जोडिएको कुरा थियो प्रधान न्यायाधीश नियुक्तिको सवाल। त्यसकारण त्यसमा हामीले एउटा विचार के गर्नुपर्छ भने रुबी कुमारी ठाकुरले वास्तवमा अरू विपक्षीहरूले सही डिसिजन गरे, अब सभामुख त उनीहरूकै मान्छे त्यो राजसभाको निर्णयको पक्षमा उभिहाले। उपसभामुखको हकमा चाहिँ विपक्षी प्रमुख प्रतिपक्षी दलको नेता के अरे त्यो हाम्रो विश्वराज आङदम्बे, अनि त्यसपछि अरू विपक्षी दल, अनि त्यसपछि तपाईँको अरू विपक्षी दलका नेताहरू सबैले आफ्नो स्ट्यान्ड लिए, तर यिनले किन स्ट्यान्ड नलिएको? उपसभामुखको हैसियतमा पाँचौँ चौथो नम्बरको होइन, एक नम्बरको, फेरि त्यो पनि महिला, मेरिटमा पहिलो, उहाँलाई मान्य न्यायाधीश र प्रधान न्यायाधीश नियुक्तिमा किन उनले स्ट्यान्ड नलिएको? उनले लिएको भए अलि बदलिन नि सक्थ्यो सिनारियो भन्ने कुरा छ। र अर्को कुरो के भने श्रम संस्कृतिभित्र अहिले उहाँले निर्ममतापूर्वक गलत प्रवृत्तिलाई ठेगान लगाउँदै हुनुहुन्छ हर्क साम्पाङज्यूले, किनभने उहाँलाई थाहा छ समाजमा असल मानिसहरूको कमी छैन। गलत मान्छेहरूलाई एउटा गलतलाई पन्छ्याइयो भने दुईवटा असल आउँछन्, तर एउटा गलत रह्यो भने त्यसले 100जना असलको बाटो छेक्छ। त्यो बुझेरै उहाँले गलत प्रवृत्ति विरुद्ध निर्ममतापूर्वक अपरेसन चलाउनु भएको।
अब भोट दिने बेलामा पनि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उपसभामुखमा होइन के अरे रुबीलाई नै भोट गर्नुपर्छ भनेर एक प्रकारले उनीहरूको त्यहाँभित्र छलफल र सल्लाह भएको थियो। हुन त तपाईँको रवि लामिछानेले उता ज्ञानेन्द्र शाही को पार्टीको एकजनालाई सिफारिस गर्नुभएको थियो के अरे, यता बालेन्द्र शाहले चाहिँ यता रुबीलाई गर्दा अन्ततोगत्वा तपाईँको उनै भयो होइन, के अरे रुबीलाई नै भन्ने कुरो आयो।
होइन, ठिक हो, ठिक हो। अब त्यसमा खेल भएको छ। हर्क साम्पाङको सदाशयतालाई यिनीहरूले कमजोरी ठाने, यो ब्लन्डर गरे, महाभुल भयो त्यो। किनभने हर्क साम्पाङले त सही नियतका साथ होइन उपयुक्त पात्र को हो त्यसलाई चयन गरौँ भन्नुभएको रहेछ नि त। तर अहिले आएर उपयुक्त पात्रले नै धोका दिएपछि के भयो? अब सायद यो यसलाई हामीले धेरै लम्ब्याउने भन्दा पनि मलाई के लाग्छ भने यो एक प्रकारको नमिठो धक्का हो, एउटा लेसन हो। यसबाट सिकेर मलाई अलिकति चर्को बोल्नु पनि भएको छैन, रुवाखोकीले ग्रस्त पारेको छ, नभए अलिक बुलन्द आवाजमा म यो कुरा राख्थेँ। मैले यति मात्रै भनौँ कि यो एउटा धक्का हो, लेसन हो, पाठ हो। अब आगामी दिनमा उहाँले उपसभामुखै पाउनु भएछ भने पनि मानौ एउटा हाइपोथेटिकल कल्पना, अब त्यो के कसो सम्भव छ, म चाहिँ सम्भवै देख्छु, किनभने पार्टीको नीति हो। रुबी कुमारीजीलाई उपसभामुखबाट फिर्ता बोलाउन साथ अर्को व्यक्ति के अरे सरी समानुपातिक सांसदबाट फिर्ता बोलाउन साथ अर्को उपयुक्त पात्रलाई सांसद त बनाउन सकिन्छ। सांसद बनाइसकेपछि स्वाभाविक हो कि रुबी कुमारी ठाकुर पदमुक्त हुन्छन् र यो पार्टीमा हौसला बुलन्द हुन्छ र यो पनि स्थापित हुन्छ कि हर्क साम्पाङ चाहे जस्तोसुकै पोर्टफोलियो र पदको मान्छे किन नहोस्, उसले गल्ती गर्छ भने सजाय दिन चुक्नुहुन्न, पार्टीलाई शुद्धिकरणको दिशामा लान चुक्नुहुन्न। वा त हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा लाग्दा अवश्य एक दिन म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, देश बनाउँछु, सुकुम्बासीलाई न्याय दिन्छु, गरिबलाई म न्याय गर्छु भनेर हिँडेको मान्छे थोरै उहाँलाई व्यक्तिगत स्वार्थ सिद्ध गर्न राजनीति गर्नु छ र त्यसकारण उहाँले जे डिसिजन लिनुभयो हर्क साम्पाङज्यूले ठिक डिसिजन लिनुहुन्छ।
अब यति बेला श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले अर्को कुरा पनि उठाउनु भएको छ। उहाँले कोशी ब्यारेजको सबै ढोका खोल्नु पर्यो, बालेन्द्र शाह प्रधानमन्त्रीज्यू नेपालको भूमि डुबान गर्नु भएन, डुबाउनु भएन भनेर पनि भन्नुभएको छ। अब सायद उहाँले बुझेरै बोल्नु भयो होला या नबुझेर के हो भने त अब यो यसको साँचो त भारतसँग छ भन्ने कुरो सुनिन्थ्यो होइन। यो त मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर हामीले पनि त्यही समाचारहरू त पढ्ने हो होइन। अब के हो सर यो विषयमा चाहिँ अलिकति तपाईँलाई थाहा भएको कुरा चाहिँ के हो यो?
उनीहरूले यो बिहारको दुःख भनेर कोशीलाई भन्छन्। कोशीको कारण बिहारमा धेरै क्षति भयो भनेर यिनीहरूले कोशीको पानी पनि नहर बनाएर लाने, सिँचाइ उनीहरूले गर्ने, बाढी हामीलाई दिने, जति पनि सिँचाइ योग्य पानीहरू छ त्यो नहर बनाएर उनीहरूले लगेका छन्। कोशी सम्झौता आफैमा राष्ट्रघाती असमान सम्झौता सन्धि हो र त्यो कोशी 2013 सालमा मातृका प्रसाद कोइरालाको पालामा सम्झौता भयो, 12 कि 13 साल जस्तो लाग्छ। अहिले कोशीमा सबै ढोकाहरू नखोल्ने हो भने नेपालतिर जुन बाढी पहिरो हुन्छ त्यसले नेपालको धेरै भूभाग डुबानमा पार्छ, धेरै क्षति गर्छ। र योभन्दा अगाडि पनि केपी शर्मा ओलीज्यूले एकपटक ढोका खोल्नु भएको थियो, एक दुई पटक, त्यतिखेर भारतले चर्को रियाक्सन दिएको थियो। अब अहिले बालेन्द्र शाह ग्रेटर नेपालको नक्सा राख्ने अनि स्टन्ट गर्ने गर्थे। अहिले त नेपालले भारतको भूमि मिचेको भन्ने देशद्रोही अभिव्यक्ति दिन थालेका छन्, त्यसमा उनले पश्चाताप पनि गरेको देखिएन। यो कोशीको सवालमा चाहिँ म सुरुदेखि नै के स्पष्ट छु भने मैले यो सन्धि गर्दा ताकाको कुरा सम्झाएको थिएँ कि त्यो एकजना विद्वानले लेख्नु भएको थियो, नेपाली प्रशासकहरू त्यतिखेर अङ्ग्रेजी राम्रो नबुझ्ने, अनि त्यसपछि त्यसको फाइनल ड्राफ्ट तयार हुँदा चाहिँ वास्तवमा एउटा चलन के छ अन्तर्राष्ट्रिय रूपमा भने त्यसको दुई कपी पेस गरिन्छ, एउटा अङ्ग्रेजीमा रिटर्न हुन्छ, एउटा नेपालीमा हुन्छ। अथवा इन्डियाको हकमा सम्झौताका दुईवटा पक्ष भयो नि त, एक त हामीले किन सम्झौता गर्नु पर्थ्यो होला र अब गरियो। अब भारत पक्षबाट चाहिँ तपाईँको भारत पक्ष, नेपाल पक्ष, भारत अर्को पक्ष, दुईवटा पक्ष भयो सन्धिको काउन्टर पार्ट भयो नेपाल भारत। भारतमा हिन्दी र अङ्ग्रेजी रिटर्न डकुमेन्ट हुन्छ, अङ्ग्रेजी उही हुन्छ, नेपालमा चाहिँ नेपाली र तपाईँको अङ्ग्रेजी दुईवटा हुन्छ। हेर्नुहोस् है, यहाँ के गर्दैछन् यिनीहरूले भने मूल दस्तावेज त अङ्ग्रेजी नै हुन्छ, फेरि सजिलोको लागि चाहिँ तपाईँको मास्टर कपी बाहेक अर्को नेपाली पनि हो। अनि माथि दरबार पुग्ने बेलामा बिपीको टेबलमा आएको नेपालीमा आएको सम्झौतामा चाहिँ के लेखिया रहेछ भने यो सन्धि वा सम्झौता 100 वर्ष के अरे 70 वर्षको लागि कायम हुनेछ भनेर लेखिएको थियो। भनेको 13 सालले कति 70 10 80 83 यो वर्ष सिद्धिँदै हो, ठ्याक्कै सिद्धिन्थ्यो सम्झौता हो। तर त्यहाँ के लेखाएको रहेछ अरे भने नि अङ्ग्रेजी मूल कपीमा 170 वर्ष, अझ 100 वर्ष हामीले दुःख पाउनु पर्नेछ। हाम्रो कतिवटा पुस्ताले दुःख पाउँदैछ। 170 वर्ष हुनुपर्ने अगाडि एक न थपियो, हेर्दा त केही पनि छैन, तर 100 वर्ष लम्बियो यो सम्झौताको।
त्यस्तो भएको हो।
के अरे सुरुमा चाहिँ 70 वर्षको भनेर भनियो, त्यही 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 यता।
होइन, अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ 70 वर्ष नै हो। टेबलमा 70 वर्षकै तय भयो। 70 वर्ष हुँदा पनि त्यो राष्ट्रघाती नै थियो। तर किनभने त्यो पानी जति प्राय उनीहरूले लाने, बाढी उनीहरूलाई पस्छ भनेर छेक्ने, अनि बाढी पहिरो हामीलाई, पानी उनीहरूलाई भन्ने थियो। त्यहाँ त अझ बिजुली पनि निकाल्न खोजेका थिए होइन। तर त्यहाँ के गडबडी गरियो भने मूल अङ्ग्रेजी कपी त्यहाँ नेपालको प्रशासक बिचरा को थिए त्यतिखेरको जलस्रोत सचिव, अब अरू परराष्ट्र सचिव को थियो, उसले बुझेन। बिपीले पनि त्यति ध्यान दिनु भएन। बिपी त अङ्ग्रेजी राम्रो बुझ्नुहुन्थ्यो, अथवा अङ्ग्रेजी कपी यो नेपालीमा जे छ त्यसैको ट्रान्सलेट त हो भन्ने भयो होला। बिपीले सिग्नेचर गर्नुभयो, भारतको नेहरू थिए उनले बिपी भए त अलिकति बरु कन्सियस हुन्थे। बिपीको पालामा चाहिँ गण्डक सम्झौता भयो, गण्डक सम्झौता पनि राष्ट्रघाती हो। यता यो मातृकाको नेतृत्वमा कोशी सम्झौता भयो। मातृका भने त भारतको एकदम परम मित्र, भारतीय स्वार्थमा चल्ने प्रधानमन्त्री। अब उनले हेर्ने कुरै आएन। अब त्यत्तिको गल्ती त मातृकाले नि हुन दिँदैन थियो होला। अब भइदियो, भएपछि अब के गर्ने, अब यस्तो अवस्था छ। त्यसकारण आजको मितिमा आएर भन्दा त्यो सबै ढोकाहरू चाहिँ खोल्नै पर्छ। उहाँले एकदम ठिक भने हो, हर्क साम्पाङ जस्तो देशभक्त विकासवादीलाई नेपालीको चिन्ता छ। यो कुरा हामीले पनि पटक पटक उठाएका छौँ, खोल्नुपर्छ।
अब के हर्क साम्पाङले भने जस्तै नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले चाहेर खोल्न सक्छ त त्यो ढोका?
किन नसक्नु? नेपाली क्षेत्रको ढोका खोल्न हाम्रो अधिकार छ त, चाबी हाम्रो हातमा दुईवटा चाबी हो।
होइन, त्यही त चाबी त छ, तर तपाईँको त्यो अघि सम्झौताको कुरा आएको थियो नि त, सम्झौताले दिन्छ त भन्ने कुरो।
होइन, सम्झौताले ढोका नखोल्नु भन्दैन नि त, त्यहाँ त पानीको बाँडफाँडको कुरा न छ मूलत।
ए
त्यहाँ ढोका कसले खोल्ने के गर्ने भन्ने सहमतिको कुरा हो। फेरि त्यो बाँध बाँधिएको नेपाली भूभागमा छ, इन्डियन भूभागमा थोरै बाँध बाँधिएको छ र। त्यसकारण हाम्रो भूभागमा बाँधिया बाँधमा त कतिखेर चाबी खोल्ने, तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ नि सबै ढोकाहरू खोलियो बाढीको सतह धेरै भएपछि। आकस्मिक परिस्थितिमा इन्डियालाई सोधिरहनै पर्दैन। त्यो खोल्नु भएन भने त तपाईँको धरान त्यो सुनसरी नै बगाउँछ, कसरी त्यहाँ हुनसक्छ? त्यत्रो कोशी समुद्र जत्रो छ, त्यो बाढी नआउँदा त त्यत्रो छ कोशी भने बाढी आएपछि यहाँ सानोतिनो खरे ओर्लिया देख्दा डर मर्नुहुन्छ होइन। तपाईँको सडकमा ठुलो पानी पर्दा सडक नै एउटा नदी बन्छ, अनि त्यो त कोशी पो हो त, 7वटा कोशी मिलेर सप्तकोशी बनाएको छ। अनि चान्चुने लडतरो कुरा हो, त्यसकारण त्यो ढोका त खोल्नुपर्छ।
यति बेला अर्को पनि कुरा उठिरहेको छ, जसरी दार्चुला पुगेर झोलुङ्गे पुल निर्माण गरेर सम्पन्न गर्नुभएको छ र त्यो उद्घाटन हस्तान्तरण पनि भइसकेको अवस्था छ र त्यसको आय व्यय खर्चहरू सार्वजनिक भइरहँदाखेरि कतिपयले चाहिँ यो अत्यन्तै महँगो भयो होइन, जम्मा 2 करोड 50 लाख जति सरदर उठेको, त्यसमा 1 करोड 30 लाख जति चाहिँ यो झोलुङ्गे पुल निर्माणको लागि खर्च भएको, बाँकी 1 करोड 20 लाख जति चाहिँ बाँचेको ब्याङ्कमा मौजुद रहेको भन्ने कुराहरू आइरहेको छ। अब 1 करोड 20 लाख 1 करोड 30 लाख खर्चमा तपाईँको जस्तै काठमाडौँमा अथवा भक्तपुर, ललितपुर अथवा त्यस्तो कुनै सुगम जिल्लामा भने त्यो ठिकै हो, तपाईँको त्यो के अरे महँगै हो होइन। तर दार्चुला जस्तोमा चाहिँ अलि त्यो ठिकै हो, त्यति खर्च हुन्छ नै भन्ने तर्क पनि छ। कतै चाहिँ अत्यन्तै महँगो भयो, अलिअलि त्यो चाहिँ माम पनि खाइ क्या मजाले भनेर पनि व्यङ्ग्य गरिरहेका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले हेरेँ त्यहाँ तपाईँको कुल लागत 40-45 लाखको बिचमा बन्थ्यो, लट्ठा सरकारले दिएको थियो। बाँकी निर्माण सामग्री ज्यामी आदि इत्यादि गर्दा 40-50 लाखमा बन्नेमा 4 गुणा इस्टिमेट बढाएर कस्ट बढाएर 1 करोड 50-60 लाख खर्च गरेर बनाएछन्। त्यहाँ चाहिँ ठुलो घपला गर्यो क्युआर पार्टीले भनेर भविष्यमा सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा छिनिएमा जेल जाने सम्भावना रहेका र आफ्नै मुद्दाको चिन्ता नलिई बस्ने र अरूलाई भ्रष्टाचारी देख्ने र अहिले त राजसपाले पनि अब त उहाँको कुतर्क कस्तो आउन लाग्यो भने यो किन सम्पत्ति छानबिन गर्ने, कर्मचारी बुढेसकाल लागिसक्यो, सबै भइसक्यो, आनन्दले नाति नातिना खेलाउन पाउन्, चाहे करोडपति होस् चाहे अरबपति होस्, तिनलाई छानबिन गर्नु पर्दैन भनेर उल्टो जिकिर गर्ने स्टन्टबाज एकजना दारी फुलेका अफिसरले कर्मचारीले चाहिँ यो कुरा जोडका तोड साथ उठाएका छन्।
पूर्व कर्मचारी होला।
पूर्व कर्मचारी यिनलाई फेरि हर्क साम्पाङको केही देख्नै हुँदैन, उनी अरूलाई केही हेर्दैनन्। राजकोट हस्पिटलमा 5 करोड खर्च गरेर 25 करोड उठेको हिसाब के भयो, 20 करोड कहाँ गयो भन्दैनन्। अनि यो जनमैत्री हस्पिटल भाडामा लिएर रवि लामिछाने फाउन्डेसनमा करोडौँ उठाएको कुरो गर्दैनन्। यो सियोना भन्ने बिरामीको अभिभावकले 20 करोड जति उठाएको रहेछ, त्यसमा थोरै खर्च भयो, बाँकी पैसा कहाँ गयो भन्ने सामाजिक मुद्दा बनाउँदैनन्। यिनलाई चासो छ त केवल हर्क साम्पाङको। यस्तो लाग्छ कि उनी हर्क साम्पाङलाई भ्रष्टाचारी साबित गर्न उनले कतैबाट ठेक्कै लिएका छन् र उनी तबसम्म चैनको सास फेर्दैनन्, तबसम्म उनी चैनको निद सुत्दैनन् जबसम्म हर्क साम्पाङलाई कुनै आधिकारिक सरकारी निकायले भ्रष्टाचारमा मुद्दा चलाउँदैन। अरे म उहाँलाई के भन्छु भने तपाईँलाई त्यत्रो शङ्का छ भने तपाईँ यो मिडियाबाजी गर्न बन्द गर्नुहोस्। तपाईँ गएर अख्तियारमा उजुरी दिनुहोस्, तपाईँले सिआइबीमा उजुरी दिनु। उजुरी दिन त पाइन्छ होइन, किनभने त्यो सार्वजनिक खर्चको कुरा हो। अथवा कुनै चन्दादाताले भन्नु पर्यो कि त्यहाँ रकम दुरुपयोग भएको छ, तपाईँ सुको लगानी नगर्ने। अनि त्यहाँ अर्को कुरा के छ भने उहाँ आफै साइटमा खटेको इन्जिनियर जस्तो कुरा गर्नुहुन्छ। इन्जिनियरलाई पनि सबै कुरा थाहा हुँदैन, ठेकदारको कुरा हुन्छ। ठेकदार, इन्जिनियर आदि इत्यादि अनि निर्माणकर्तालाई थाहा हुन्छ त्यो कुरा। तिनजनालाई नि सबै सूचना हुँदैन। निर्माणकर्तालाई थाहा हुन्छ सबैजसो, धेरैजसो, त्यसपछि इन्जिनियर र साइटको कुरा थाहा हुन्छ र ठेकदारलाई चाहिँ निर्माण सामग्रीको कुरा थाहा हुन्छ। उहाँ असम्बन्धित व्यक्तिले हिसाब कसरी निकाल्नु हो? अनि अर्को कुरा अहिले कति कस्ट बढेको छ, त्यो दुर्गम एरियामा तपाईँले भने जस्तो निर्माण सामग्रीको भाउ कति आकाशिएको छ, ढुवानी कति महँगो छ, उहाँले हिसाब किताब दिनुहुन्छ। उहिले केपी शर्मा ओलीको पालाको रड के अरे त्यहाँका निर्माण सामग्रीहरूको हिसाब दिनुहुन्छ, त्यहाँका त्यो पालाको ज्यामीहरूको हिसाब निकाल्नुहुन्छ, ज्यामी कति महँगा छन्। अब होला खाजा खर्च त्यहाँ के सित्तै अब तपाईँको भोकभोकै त बसेनन् होला होइन, अब त्यो खायो होलान्, खाजा खायो होलान्, सुते होलान्, बसे होलान्, कहिलेकाहीँ होटलमा बस्नु पऱ्यो होला, यातायात ट्रान्सपोर्टेसन लाग्यो होला, अलि मिडियामा प्रचार गर्नु पऱ्यो होला। त यो कुरामा किन टाङ अडाएको? फेरि दिनेले दियो त, चन्दा हो, नेपाल सरकारको थोरै पैसा हो त्यो, नेपाल सरकारले दिएको बजेटमा दुरुपयोग भएको हो, उहाँले सुको दिनुभएको छ। त्यसकारण यो असान्दर्भिक कुरालाई ठाडै खारेज गर्नुपर्छ। बरु उहाँले चाहिँ आफ्नो मुद्दा के हुँदैछ त्यता चासो गरे हुन्थ्यो।
अब केही दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बिचमा घन्टौँ घन्टासम्म छलफल भयो, चर्काचर्की पनि भयो। विशेष गरी स्वर्णिम वाले, अर्थमन्त्री स्वर्णिम वालेको कुराहरूमा आए भन्थे। र योभन्दा अगाडि चाहिँ तपाईँको रवि लामिछाने छलफलमै बस्न नरुचाउने होइन, धेरै लामो समयसम्म छलफलमा बस्न नरुचाउने, तर त्यो दिन चाहिँ तपाईँको रवि लामिछाने निवास बुढानीलकण्ठ पुगेरै 4 घन्टा जति छलफल गर्यो भन्ने कुरोमा आइरहेको थियो होइन। त्यस पछाडि तपाईँको प्रधानमन्त्री बालेन्द्र शाह संसदमा पनि जानुभयो अनि 20 मिनट जति बसेर फेरि नबोलिकन निस्किनुभयो। फेरि त्यहाँ पनि तपाईँको यो अलिकति नमिल्ने तरिकाको अथवा असहज तरिकाले अथवा त्यो संसदको संविधान ऐन विपरीत चाहिँ इन्ट्री गरेको, त्यहाँ चाहिँ तपाईँको माननीय सांसद बोल्दै गरेको र सभामुखको बिचबाट चाहिँ हिँड्न नहुने, बोल्दै गर्दाखेरि हिँड्न नहुने भन्ने प्रावधान रहेछ। बोल्दा बोल्दै उनी चाहिँ त्यो प्रावधान मिचेर पसेको भन्ने कुरामा आइरहेछ। यी तमाम विषयहरूलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्ने हो सर हामी?
होइन, बालेन, म रवि लामिछाने र बालेन शाहको भेटवार्ताको बारेमा पछि वर्णन गर्नेछु। अहिले त्यो संसदकै दृश्यको कुरा गरौँ। प्रधानमन्त्रीलाई कानुन, ऐन, नियम, विधि केही लाग्दैन। प्रधानमन्त्री भने संविधानभन्दा माथि हो, त्यो एउटा विशिष्ट पद हो, उच्च कार्यकारी पद हो, तर त्यो भगवान होइन। भगवानलाई पनि नियम र विधिले बाँध्छ भने उनी यो संसदलाई टेर्दैनन्, गन्दैनन् र उनी मैमत्त छन्। उनी एक हिसाबले स्वच्छन्द तरिकाले, मनमौजी तरिकाले र अनप्रेडिक्टेबल टाइपले के गर्छन्, कसो गर्छन् थाहै हुँदैन। होइन, यो देशको गृहमन्त्री, प्रधानमन्त्री कतिखेर हिँड्छन्, कतिखेर के गर्छन् भन्ने कुरोमा सेक्युरिटीलाई सधैँ निन्द्रा नलाग्ने गरी, भोक नलाग्ने गरी चिन्ता लिनुपर्ने हो। कहाँ जान्छन् यिनीहरू बेला बेलामा, कहाँ हराउँछन् अनि कहाँ पुग्छन् पनि थाहा हुँदैन फेरि है। त्यस कारणले यो कुनै फिल्म होइन। राज्यको संयन्त्रका व्यक्तिहरू को कतिखेर कहाँ पुग्छ भन्ने कमसेकम जानकारी हुनुपर्छ, सूचना हुनुपर्छ, एउटा अनुशासन र मर्यादामा बस्नुपर्छ। तपाईँ हिजो ऱ्यापर हुनुहुन्थ्यो, जतिखेर मन लाग्यो खानुहुन्थ्यो, जतिखेर मन लाग्यो हिँड्नुहुन्थ्यो, अब अहिले त्यो अवस्था फेरिएको छ। तपाईँले आफ्नो जीवनशैली पनि त्यही अनुरूप अनुशासित बनाउनु पर्यो, प्रतिबद्ध बनाउनु पर्यो। त्यसकारण अब त्यो मान्छे सांसद बोलिरहेछ, अब फुत्त हिँडिदिनुहुन्छ, कतिखेर आउने पनि थाहा हुँदैन। सभामुखको बिचैबाट बिचरा त्यो निरीह सभामुख हेरेको हेरे, किनभने अब केही भनौँ अब यिनीहरू राजा महाराजा जस्ता छन्, हटाइदिएलान्। उसै त तपाईँले पार्टीबाट फलाना तिलाना ढिस्कानलाई किन कारवाही गर्नु भएन भनेर टाङ अडाइरहेछन्। उनको सनकको कुनै सीमै छैन होला। अब तेलको भाउ किन घटाएको भनेर गौरी कुमारी यादवलाई झन्डै तपाईँले न्युज हेर्नु होला, झन्डै तपाईँ आइजीलाई फोन गरेर, आइजी साहबलाई फोन गरेर अब एक भन्नु न दुई भन्नु, बोल बोल माछा मुखभरि पानी।
पक्राउ पर्ने
अस्ति एउटा सचिवलाई पक्रेर ल्याएको थिएँ, उनले त मुद्दै चलाउनु भनेको रहेछन्, कानुनले नमिल्ने उनीहरूले छोडिदिए। ती बिचरा अहिले रिटायर पनि भएका अरे मुख्य सचिवको नियुक्तिसँगै। अब बिचरा उनले अमेरिकाको लागि राजदूत हुन सक्छु कि भनेर एउटा मेसेज पठाएको। अब पहिलेदेखि त्यस्तै चलन थियो कृष्णहरि पुष्कर, उनलाई झन्डै थुनिदिए नि, ल्याएर 8 घन्टा त मानसिक तनाव दिए नै। उनी धेरै गतिलो मान्छे हो भन्दिनँ। अब त्यो तेलको भाउ घटाउनु नहुने रे, ल हेर्नु त, यत्रो महँगी छ, यत्रो बर्बादी छ, बिजोग छ, तेलको भाउ किन घटाएको भन्ने बहानामा उनले पक्राउ गर्न खोजेका रहेछन्।
ए मन्त्रीलाई
हो नि, आइरहेछ मिडियामा। अनि अब अस्ति अब रवि लामिछानेको घरमा उनी भेट्न गए, बुढा नीलकण्ठको पावर बुढा नीलकण्ठमा सिफ्ट भएछ। भनेको मतलब पहिला बुढा नीलकण्ठमा देउपा बस्थे, अब बस्छन् रवि। देउपा त्यहाँ छैनन्, उनको घर खरानी भयो बिचरा। अब अहिले रवि लामिछानेको दैलो उनी धाए। अब कहाँ भेट्ने भन्ने कुरो चाहिँ उनले वास्तवमा बालुवाटार भेटौँ भनेको थिए अरे, रवि नमानेको अरे।
ए
रविलाई त त्यहाँ भेटै दिँदैनन्, के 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 गडबडी छ क्यारे, रवि निरीह छन्। अब पहिलो कुरो त म के भन्छु भने बालेन शाह जति असंवेदनशील र अमानवीय छन् नि, त्यति नै अमानवीय र असंवेदनशील रवि हुन् भन्ने कुरोको प्रमाण गणेश नेपालीको आत्मदाह हुँदा न त्यो परिवारलाई यिनले टेलिफोन गरे, यी दुवैले, न यिनीहरूले भेटे, न यहाँ आर्यघाटमा आएर श्रद्धाञ्जलीका दुई थुङ्गा फुल चढाए, न केही गरे। ल
अझ तपाईँको त्यो हेर्दा तपाईँको के अरे भने सरकार चाहिँ सही छ, सही काम गर्दैछ भन्ने बनाउनको निम्ति जसरी तपाईँको पार्किङ व्यवस्थापनको कुरा चाहिँ सरकारले ठिक कदम चाल्दैछ है भन्ने देखाउनको निम्ति यो विभिन्न मिडिया हाउसको गेट गेटमा होइन गाडीहरू लगेर पार्किङ गरियो होइन। अनि धेरैको अनुमान त यो पनि छ कि तपाईँको यो न्यु रोड अस्तव्यस्त देखाउनको निम्ति सरकार पक्षबाटै यो चाहिँ खेल खेलियो अथवा सरकारले नै यस्तो गर्न लगायो भनेर आरोप लगाइराखेको छ। त्यो त सत्य हो वा होइन होइन, यसरी खेल खेलिरहेको छ अरे के
होइन, त्यो त्यही हो, त्यो विषयमा आउनु छ। किनभने त्यो जसरी अत्यन्तै अराजक र अभद्र अमर्यादित शैलीमा यिनीहरूले आफ्नो ढिपीलाई कायम गरे, त्यो त एउटा नियम नमान्ने केटो हो, त्यसलाई जरिवाना लगाउनु ठिकै थियो, आफ्नै बुद्धिले गर्दा पेट्रोल खनाएर मरे, हामीले के भन्नु छ र भन्ने टाइपको बुझाइ छ अरे यिनीहरूको। यो त के भने जनविद्रोह हुने लक्षण देखेपछि हतार हतार यिनीहरूले कुर्सी जोगाउन गरेको सम्झौता हो त्यो। अब तपाईँलाई याद होला, मैले पहिलो दिनदेखि नै उनको बलिदान हो, उनलाई शहीद घोषणा गर्नुपर्छ भने हुँ। त्यो किन भने कमसेकम उनको कारणले अहिले महानगरीय प्रहरीको आतङ्क छैन, केही दिनमा भने नि रोकियो नि त। कमसेकम अहिले भारी भरकम चिट काट्ने काम रोकिया छ, केही दिनमा भने नि रोकियो नि त।
होइन। तपाईँको चिटको कुरा त तपाईँको 50,000 चाहिँ फाइन गराउने, यदि तपाईँको 50,000 तिर्न सकेन भने श्रमदान गराउने, श्रमदान मार्फत चाहिँ असुल्ने पनि भनिराखेका छन् क्या।
श्रमदान गर्न जम्मै योग्य हुन्छन्, सबैलाई इच्छा हुन्छ। श्रमदान हर्क साम्पाङको सिको गरे होलान्, हर्क साम्पाङले सजाएको श्रमदान गरे होइन, रहरको परेवा उड्ने खालको श्रमदान हो, सृजनाको श्रमदान हो उहाँको, यिनीहरूको बाध्यताको श्रमदान। त्यो भने त लेबर क्याम्पमा यातना दिएको हो। हर्क साम्पाङको चाहिँ सुसेली हाल्दै गीत गाउँदै राष्ट्रभक्तिको कुरो गर्दै रमाइलो गर्दै गर्ने श्रमदान हो, त्यसलाई सृजना भन्छ। यो चाहिँ तपाईँको जोर जबरजस्ती कसैलाई लगेर उसको मानवाधिकार र उसको वैयक्तिक स्वतन्त्रता विरुद्ध घोक्र्याइ र मुन्ट्याइ गरेर गर्ने श्रमदान, यो बिल्कुल गलत कुरा हो। अनि अर्को कुरो के छ भने सबैले श्रमदान गर्ने शारीरिक मात्रै हुँदैन, मानसिक श्रम पनि हुन्छ। पत्रकारले के गर्छ? तपाईँको श्रम भनेको भिडियो खिच्ने, मेहनत गरेर एडिट गर्ने, यसलाई तपाईँको लगेर एडिट गरेपछि थम्बनेल बनाउने, टाइटल बनाउने, हाल्ने, त्यही हो तपाईँको श्रमदान भने। एउटा प्रोफेसरले चक घोट्छ, हामी बोल्छौँ, काम गर्छौँ, पण्डितले कथा वाचन गर्छ, होइन? हरेकको आफ्नो असाइनमेन्ट छ। श्रमलाई एब्सोल्युट रूपमा बुझ्नु भएन क्या। एउटा पण्डित मानौँ पुराण वाचन गर्न हिँडेको थियो, म तपाईँलाई सम्झाउँछु, कुनै बिजुवा झाँक्री काहीँ तान्त्रिक काम गरेर हिँडेको थियो, उसको ट्राफिक नियम गल्ती भयो, उसले तिर्न नसक्ने भयो फाइन पनि, उसले काहीँ गल्ती नै गर्यो होइन, जानी जानी होइन, अब अन्जानमा गल्ती गर्यो, उसले फाइन तिर्न सकेन भने मलाई बताउनुहोस् इन्द्रजी, एउटा तान्त्रिक बिजुवा वा एउटा पण्डितलाई लगेर तपाईँले लेबर क्याम्पमा त्यो बिचरा उसले कहिल्यै श्रम गरेको छैन, त्यहाँ लगेर घोटाएपछि के हुन्छ? त्यो त उसको अपमान हो नि। यस्तो जिद्दी गर्नु हुँदैन। र अर्को कुरो के भने गणेश नेपालीलाई एक शब्द श्रद्धाञ्जली नदिने यी अमानवीय यी दुई दारीले त्यो दिन सत्ता जोगाउन रविलाई छिटोभन्दा छिटो कुर्सी चाहिएको छ, बालेनको बदनामी र पतन कुर्दैछन् उनी, दसैँ अगाडि नै वा पछि के कसो हुन्छ उनी जान खोज्दैछन्। बालेन र पार्टीभित्र आफ्नो प्रभाव फिजाएर रविले धेरै चोरीफोरी गरेमा उनलाई जेल पठाएर आफूलाई सभापति हुनु छ उनी बालेनलाई र आफ्नो सत्ता जोगाउनु छ। त्यसकारण यिनीहरूलाई रविले चुइक्क बालेनले नीतिगत निर्देशन दिनु पर्दैन। रविले बालेनलाई तपाईँ मेरो नीतिगत निर्देशन छ, तपाईँले तुरन्त यो नेपालले भारतको सीमा मिचेको छैन भन्ने नीतिगत निर्देशन दिएर त्यो नमानेमा तपाईँलाई हटाइन्छ भने भए रवि अहिले हिरो हुन्थे। तर उनी पनि त्यही हो, झन् उनी त भारत गएर आइसकेपछि उताको प्यारो भयो भन्ने सुनिन्छ। बालेनले गरेको चाकरीलाई उसले पत्याएन, नेपालले भारतको सीमा मिचेको छ भनेर। त तपाईँलाई म भन्छु रविले दिनुपर्ने नीतिगत निर्देशन भनेकै नेपालले भारतको एक इन्च जमिन मिच्या छैन, पहिलो नीतिगत निर्देशन। त्यसकारण तपाईँले गलत बोल्नुभयो, संसदमै गएर माफी माग्नुहोस् र रेकर्डबाट हटाउन सभामुखलाई अनुरोध गर्नुहोस् भन्नुपर्छ कि पर्दैन? त्यो नभन्ने अरू भुत्राको नीतिगत निर्देशन। त्यसकारण यिनीहरू काले काले मिलेर भाले खाने हो, यिनीहरू को सत्तामा बढी हाबी हुने हो भन्ने मात्रै हो। मलाई जहाँसम्म लाग्छ अब यो चालाले यो पाराले अब चल्दैन।
अघि तपाईँको त्यो भेटको कुरा पनि आएको थियो क्या।
अब भेटमा यिनीहरूको के हुनु, 1-1.5 घन्टा को मोडेल राम्रो कसको मुस्कान राम्रो भन्ने कुरा भयो होला, गीत सङ्गीतका मान्छे रे उनीहरू होइन, 1-2 घन्टा अब अहिले कुन फिल्म हिट छ आदि इत्यादि भन्ने भयो होला। 4 घन्टा त यी गफ गर्ने मान्छे होइनन्। रविले 1 घन्टा बोल्यो होलान्, बालेनले अब 1.5 घन्टा रविले बोल्यो होलान्, आधा घन्टा बालेनले बोल्यो होलान्, बाँकी त चिया पान कफी आदि इत्यादि होला। यिनीहरूबाट केही दाल गल्दैन, निकास निस्किँदैन। बरु हर्क साम्पाङ हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा म प्रधानमन्त्री भएरै छोड्छु भविष्यमा। मध्यावधि हुने छाँटकाट पनि छ है, हर्क साम्पाङलाई अलिकति तयार हुनु भन्नुहोस्, किनभने यदि नीतिगत निर्देशनको आधारमा हटाउन खोजियो भने यिनले मध्यावधि घोषणा गरिदिन्छन् फेरि, कि त रविलाई हटाउँछन्।
अब जस्तै मध्यवर्ती त सायद हुँदैन होला, यदि कथन कदाचित तपाईँको मध्यवर्ती भइदियो भने सुन्नु न,
कस्तो हुँदैन, प्रधानमन्त्रीको विशेष अधिकार छ मध्यावधि घोषणा गर्ने,
जस्तै नि, ल ठिक छ, म होइन फेरि तपाईँको फेरि त्यहाँ विरोध होला, के अरे अदालतले उल्टाइदिएला भन्ने छँदैछ नि त, नउठाउनु सक्छ, त्यो त छ।
अदालतले नउल्टाउन पनि सक्छ नि।
तर तपाईँको के छ भने अब जसरी
पार्टी फुटको स्थिति आयो, उनलाई हटाउने भयो भने बालेनलाई हटाउन साथ त्यो पार्टी फुटिहाल्छ, तपाईँलाई थाहा छ, त्यहाँ रहँदैनन् बालेनका मान्छे। अनि अब भूपदेव भन्ने मान्छेको नामै नदिनु भनेर झगडा गरिरहेछन् उनले, पहिला उनकै मान्छे।
जस्तै नि मध्यवधि भइदियो भने अस्ति यो सङ्घीय संसदको चुनाव भएको थियो नि, सङ्घीय सांसदको चुनाव भएको थियो, त्यो पनि फेरि पुनः हुन्छ मध्यवधि भने?
मध्यावधि हो भने स्थानीय र यो चुनाव सँगै हुन्छ,
फेरि यो सङ्घीय चुनाव पनि सङ्घीय चुनाव हुन्छ, मध्य स्थानीय पनि प्रदेश पनि।
सङ्घीय चुनाव नै हुने हो नि। प्रदेश प्याकेजमा हुन्छ, अघिल्लो 79 सालमा 2-3 महिना फरक पारेर भएको थियो नि, त्यसै गरी हुन्छ।
ए ए
प्रदेश र उसको स्थानीयको सँगै हुन्छ, अब सङ्घको त्योभन्दा पछाडि वा अगाडि हुनसक्छ।
ए हजुर हजुर।
अब खर्चै खर्च, राज्य त डुब्ने भयो, देश त खत्तम भइसक्यो। अब त्यो अर्थमन्त्री स्वर्णिम वाग्लेलाई फेर्न खोजेका छन्, फेर्दा त राम्रै हो, तर यिनीहरू जम्मै एउटै हुन्, सुदन गुरुङ पनि एउटै हो, अर्थमन्त्री पनि एउटै होइन।
ए फेर्न चाहिँ किन खोजेछ?
करका दर हेरफेर गरौँ, बिवाइडी गाडीमा विवादमा आयो, लामा लामा गोष्ठीमा गएर बस्छ, हिरो बन्न खोज्यो, मलाई नै उपदेश दिन्छ भनेर होला। उनी त आफूभन्दा जान्ने सुन्नेलाई देख्न सक्दैनन् नि त।
ए कि रवि पक्षको भएर हो कि?
रवि पक्षको पनि होला, त्यही भएर होला। ल thank you, धन्यवाद सर।
हस्, thank you sir.
त्यहाँ ज्यादै मच्छर लाग्यो कि।